नमस्कार, छ प्रश्नमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नेताहरूले सैद्धान्तिक भन्दा पनि पदलाई प्राथमिकतामा राखेको भन्दै आलोचना हुन थालेको छ। नेकपा कार्यकर्ताहरू नै पदलाई प्राथमिकतामा राख्नु कम्युनिस्ट चरित्र विपरीत भएको बताउन पनि थालेका छन्। एमाले र माओवादी केन्द्रबीच भएको एकतालाई निष्कर्षमा पुर्याउन नसकेका नेताहरू विभागीय नेतृत्वमै हानथापमा छन्। किन भयो स्कुल विभागको विवाद? किन पार्टी एकता भए पनि मन एकता हुन सकेन? यिनै प्रश्नको उत्तर खोज्ने क्रममा र सरकारको विषयमा समेत कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपाका नेता एवं सांसद योगेश भट्टराई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि जोडेँ, चर्चा सुरु गरौँ पार्टीकैबाट। अझ भनौँ स्कुल विभागको विवादलाई लिएर किन भयो स्कुल विभागको विवाद, मलाई थोरै प्रश्न आइदिनुहोस् न।
अब अलिक पहिलेदेखि कुरा गर्ने हो भने हाम्रो जस्तो समाजमा र विश्वमै पनि शिक्षकलाई, गुरुलाई एकदमै राम्रो मानिन्थ्यो। पछिल्लो कालमा हाम्रा स्कुलहरू बिग्रिँदै गए र शिक्षकलाई पनि कस्तो नराम्रो पेसा जस्तो मान्न थाल्यो। शिक्षकहरूको सम्मानै छैन, गुरुको सम्मानै छैन। अब हाम्रो पार्टीमा स्कुलको प्रमुख हुने भनेको त हेडमास्टर हुने हो। त हेडमास्टर हुनका लागि प्रतिस्पर्धा हुन्छ भने मलाई त त्यो राम्रै लाग्छ कि
मैले कतै कतै सामाजिक सञ्जालमा पढेको थिएँ क्या एउटा कुरा,
कमसेकम विद्यालयहरू, स्कुलहरू राम्रो बन्यो भने त्यसले संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ। त्यस्तै स्कुल विभाग पनि हाम्रो पार्टीको सन्दर्भमा संस्कार सिकाउने, संस्कृति सिकाउने, सिद्धान्त सिकाउने, हैन, पढाउने, एउटा चाहिँ कार्यकर्ता उत्पादन गर्ने थलो हो। त्यसो हुँदा
तर यहाँ भयो के भने हेडमास्टर धेरै धेरै हुने चाहना राखे क्या, हेडमास्टर त एउटा हुनुपर्ने हो।
स्वाभाविक हेडमास्टर धेरै हुनु त राम्रो कुरा हो नि। त्यसमध्येबाट छान्ने, त्यसमध्येबाट पनि छान्ने एउटा मापदण्ड बनाउने प्रक्रिया अवलम्बन गर्ने र सबभन्दा योग्य हेडमास्टर छान्ने, तुलनात्मक हिसाबले योग्य भनौँ न, 100% योग्य कोही पनि हुँदैन।
तर बढी यहाँ के भयो भने पदको मैले अगाडि पनि जोडेँ, पदको विषय अलिकति बढी नै प्राथमिकतामा आउनु, अझ भनौँ एकता भनेको छ, तर एमालेको यता पक्ष भनेको छ, माओवादीको पक्ष भनेको छ, मन त मिलेन, त्यसले गर्दाखेरि विभागमा नि विवाद देखियो।
अनि यसमा केही पनि आत्तिनु पर्दैन। यो त अझै अरू कति वर्षसम्म यो हुन्छ। पूर्व एमाले भन्ने, पूर्व माओवादी भन्ने यो विशेषणहरू त तपाईँले हामीलाई लगाइ नै रहनुहुन्छ, अरू साथीहरूले लगाउँछन्। किनभने जसरी चिनिन सजिलो हुन्छ त्यसरी चिनिने हो नि, त्यसमा मैले अन्यथा भन्न खोजेको होइन। पार्टी एकता अथवा कुनै पनि पार्टी सञ्चालन भनेको सिद्धान्त निर्माण मात्रै होइन। पार्टी भनिसकेपछि अनेक खालका स्वार्थ समूहहरू, व्यक्तिहरू त्यो पार्टीमा हुन्छन्। त्यसकारणले ती व्यक्तिहरूको समुचित व्यवस्थापन पार्टी हो। त्यसकारण आज हामी एकता गऱ्यौँ 75 साल जेठ 3 गते, लगभग हाम्रो सैद्धान्तिक हिसाबले त्यो एउटा निष्कर्ष पनि निकाल्यौँ। अब हाम्रो चाहिँ कार्यदिशा जनताको जनवाद हुन्छ, यस ढङ्गले अगाडि बढ्छौँ भन्ने पनि निष्कर्ष निकाल्यौँ। तर सँगसँगै हाम्रो अगाडि थुप्रै च्यालेन्जहरू के थियो भने हाम्रो नेतृत्वको व्यवस्थापन गर्नु थियो, हाम्रो पार्टीका केन्द्रीय सदस्यहरूको व्यवस्थापन, देशभरका झन्डै झन्डै 7-8 लाख पार्टी सदस्यहरूको व्यवस्थापन गर्नु थियो। त्यसकारण आज हामी जति पनि समय लगाइरहेका छौँ, सकेसम्म हाम्रो व्यवस्थापन प्रक्रियाबाट कुनै पनि विवाद अथवा सकेसम्म सन्तुलित ढङ्गले यो व्यवस्थापन होस् भन्नका निम्ति यति समय लागिरहेको छ। मलाई लाग्छ कि मैले धेरै ठाउँ भनेको पनि छु, नेपाल कम्युनिस्ट पार्टी नेकपा आज त्यस्तो पार्टी भएको छ जो नेताहरूको पनि नेता पार्टी हो। यहाँ नेता मात्रै छैनन्, नेताहरूका पनि नेता छन्। 4 जना प्रधानमन्त्री भएको पार्टी हो यो, होइन? त्यो हैसियत राख्न सक्ने दर्जनौँ नेताहरू लाइनमा बसिरहेका पार्टी हो। त्यसपछि सेकेन्ड थर्ड ऱ्याङ्क भनेर जसरी तपाईँहरूले भन्नुहुन्छ, त्यहाँ पनि 101 हिजो एमालेको त्यो भन्नुहुन्छ भने अनेक आन्दोलनहरूबाट, अनेक जिम्मेवारीबाट योग्यता पुगेका, होइन, आफ्नो त्यो चाहिँ क्षमता देखाएका व्यक्तिहरू छन्। पूर्व माओवादीको तर्फ भन्नुहुन्छ भने हिजोको युद्धकालीन अवस्थामा ठुल्ठुला मोर्चाहरूमा चाहिँ सफलता हासिल गरेका साथीहरूको ठुलो पङ्क्ति छ। त्यसकारण यो नेताहरूको पनि नेता पार्टी हो।
होइन, तर यहाँ के भयो भने नेताहरूको गिजोलिया जस्तो भयो नि त। तपाईँको हेर्नुहुन्छ भने अझ भनौँ, अझ सहज रूपमा भन्नु पऱ्यो भने झलनाथ खनालको आफ्नै असन्तुष्टि छ भन्नुहुन्छ नेता, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आफ्नै असन्तुष्टि छ, उहाँ अहिले पनि आफ्नो पोर्टफोलियोकै विषयमा हेरिरहनु भएको छ। यो बिचमा यो जोड्दै गर्दा तपाईँले अगाडि पनि जोड्नुभयो जनताको बहुदलीय जनवाद र अहिलेको परिष्कृतको विषय सुन्न पनि आएको छ, तपाईँ पनि आफै पनि यो विषयमा विभिन्न टिका टिप्पणी गरिरहनु भएको छ। मलाई भनिदिनुहोस् न, स्कुल विभागको विषयमा ईश्वर पोखरेललाई नदिने विषय जनताको बहुदलीय जनवादमा उहाँको अडान र माओवादीको फरक धारणा, जसले गर्दा अबको स्कुलिङ हुने ठाउँमा जहाँ सिद्धान्तको बारेमा ग्रुट लेभलदेखि सुरु हुन्छ त्यहाँ यस किसिमको फरक धारणा जान्छ भनेर माओवादीले मागेको भन्ने पनि कुरा आएको छ नि, यसमा तपाईँको
होइन। अब यसमा के छ भने त्यो स्कुल विभागलाई पार्टीको सिद्धान्तसँग जोड्ने कुरा अस्वाभाविक होइन, त्यो स्वाभाविकै नै हो। तर म तपाईँ मार्फत सबै हाम्रा दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने, मानौँ न नारायण काजीजीले लिँदा जनयुद्ध नै हाम्रो कार्यदिशा हुने अथवा जनयुद्धले जित्ने, ईश्वर पोखरेलले लिँदा बौद्धले जनवादले जित्ने भन्ने हुँदैन। त्यो त उहाँहरूको आफ्नो आफ्नो विचार हुनसक्छ, तर पार्टीले अवलम्बन गरेका सिद्धान्त र चाहिँ विचारहरूलाई नै कुनै पनि स्कुल विभाग भनेको एउटा माध्यम हो होइन, त्यस्ता अरू तमाम 32वटा विभाग छन् नि, 32वटा विभाग छन्।
होइन ठिक छ, तपाईँको भूगोल विभाग र फाँटमा विवाद छैन होइन,
त्यसैले मैले तपाईँले भनेको कुरालाई कम्प्लिट गरिदिनुहोस्। त्यसैले हामीले आज सङ्क्रमणकालीन अवस्थामा हाम्रो सिद्धान्त के हुन्छ त भन्दा जनताको जनवाद भनेका छौँ। जनताको जनवाद के हो भन्ने पनि परिभाषा गरेका छौँ, कुनै बेला लामो व्याख्या गरौँला होइन। त्यसैले आजको सन्दर्भमा महाधिवेशन नहुँदासम्म हाम्रो सिद्धान्त त्यही हो।
सङ्क्रमणकालीन नै हो।
ईश्वर पोखरेल आए पनि पढाउने त्यही हो, नारायण काजी आए पनि पढाउने त्यही हो, माधव नेपालजी, झलनाथ खनाल जोसुकै आए पनि स्कुल विभागबाट पढाउने त्यही हो, त्योभन्दा अर्को पढाइँदैन। हाम्रो कोर्स नै त्यही हो नि। कोर्स बदल्ने हो भने त होइन, पाठ्यक्रम नै बदल्ने हो भने त पहिला पाठ्यक्रम बदल्ने प्रक्रिया छन् नि। त्यसै मास्टरले हेड सरले लगेर पाठ्यक्रम बदल्न पाउँदैन, उसलाई लाग्यो होला यो गलत पाठ्यक्रम पढाइराखेको छ भने पनि त त्यही नै पढाउनु पर्छ, उसले त्यही नै पढाउनु पर्छ।
पाठ्यक्रम त पार्टीले नै निर्धारण गर्ने हो त्यो त।
पाठ्यक्रम निर्धारण गर्ने आफ्नो प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट निश्चित गर्नुपर्छ।
त्यसो भए जस्तै यो कुरा गर्दै गर्दा अहिले पछिल्लो समय भनौँ न अझ ग्रान्ड इन्ट्रीकै रूपमा बुझ्दाखेरि घनश्याम भुसाल र बेदुराम भुसालको पनि उहाँहरूको नि चाहना छ, इच्छा छ नै भनौँ। अझ भनौँ तपाईँको पनि बेला बेलामा सुनिन्छ अबको नेतृत्व चाहिँ एउटा नयाँ युगान्तर रूपमा आउने गरेको हुनुपर्छ भने ईश्वर पोखरेल नारायणकाजी श्रेष्ठ भन्दा देखिएका यी दुई पात्रलाई पनि त समाहित गर्न सकिन्थ्यो होला नि त।
सकिन्छ, किन नसक्नु। अहिले हाम्रो पार्टीमा अलिक पढ्ने लेख्ने कुरामा अभिरुचि भएका, किनभने हाम्रो पार्टीमा पछिल्लो कालमा पढ्ने लेख्ने कुरामा कम रुचि छ। हामी मन्त्री हुन, प्रधानमन्त्री हुन, त्यसमार्फत काम गर्न बढी रुचि व्यक्त गर्छौँ। त्यो आवश्यकता पनि भयो, किनभने अहिले हामीलाई त्यही जिम्मेवारी ज्यादा छ। तर चाहिँ पार्टीको सिद्धान्त अथवा विश्वको कम्युनिस्ट आन्दोलन, दुनियाँका सिद्धान्तहरूको बारेमा पढ्ने लेख्ने त्यो खालको अभिरुचि प्रकट गर्ने साथीहरू जो तपाईँले नाम लिनुभयो उहाँ हुनुहुन्छ, राम कार्की लगायतका थुप्रै नेताहरू हुनुहुन्छ।
राम कार्की पनि हुनुहुन्छ।
अब यो दुईजना जस्तो भनौँ न, ईश्वर पोखरेल अथवा नारायण काजीको नाम चर्चामा आइरहँदा मैले घनश्यामजी अथवा बेदुरामजीलाई बनाउँ भन्दा ईश्वर पोखरेल र नारायण काजीलाई नमानेको जस्तो ढङ्गले कुरा हुन्छ होइन।
होइन, नमान्ने नमान्ने भन्दा पनि अबको परिवर्तन नयाँ नेकपा बनाएको छ, दुईवटा पार्टी गरेको छ, एउटा नयाँ नेतृत्व नै होस् भन्ने त चाहना हुन्छ नि।
स्वाभाविक हो नि। अब घनश्याम भूषालजीलाई अथवा बेदुरामजीलाई, राम कार्कीजीहरूलाई पनि कसैलाई पनि यो विभाग दिँदा नचल्ने त होइन नि, किनभने त्योभन्दा माथि त अध्यक्षहरू हुनुहुन्छ, महासचिव, अरू पार्टीका चाहिँ नि पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूको पनि त त्यहाँ नेतृत्व भइरहन्छ नि। मान्नु स्कुल विभाग चाहिँ कुनै एउटा अलग्गै टापु त होइन नि, त्यो टापुमा बसेर उसले मोजमस्ती गरोस् त्यस्तो त होइन नि, त्यहाँ त जोडिएको हुन्छ नि।
खैर यो भन्दै गर्दा अलिकति यो विषय पनि जोडौँ, जिल्ला इन्चार्ज र अञ्चल इन्चार्जको पनि हेर्दाखेरि विवाद छैन जस्तो, तर के के विवाद त्यहाँ पनि छन्।
छन्।
अझ भनौँ तपाईँले केही सुझाव पनि दिनुभएको थियो होइन, जस्तै
त्यसमा के छ भने अब यसमा अलिकति जुन तरिकाबाट छलफल होस् भन्ने हाम्रो अपेक्षा थियो त्यसरी भएन।
भएन,
हामीले सुरुदेखि नै के भनेको भने अब एउटा मापदण्ड बनाएर, नीति बनाएर कार्यविभाजन गरौँ, जिम्मेवारीहरू दिउँ भन्ने कुरा गरेका थियौँ। तर यस्तो भयो कि तपाईँ हरेक कुराहरू गर्दै गर्दै जाँदा टाइम मात्रै सकिँदै गयो कि टाइम चाहिँ नि लम्बिँदै जाने, परिणाम चाहिँ हातमा केही नआउने भने चाहिँ पार्टी झन् एउटा अन्यलतातिर जाने खतरा बढिरहँदाखेरि अन्तिमतिर आएर नेतृत्वले एउटा समझदारीको निर्णय गरेको छ होइन।
समय लम्बियो, मापदण्ड बन्न सकेन
त्यो मतलब हिजोका जे जे जिम्मेवारीहरू थिए त्यसलाई आधार मान्ने भन्ने सन्दर्भमा हिजो अध्यक्ष जो थिए तिनै अध्यक्ष भएको छन्, ती मन्त्री पनि होलान्, कति सांसद पनि होलान्, त्यसलाई हेरिएन अब अहिलेलाई ठिकै छ त्यो, किनभने एउटा अन्तरिमकालीन सङ्क्रमणकालीन एक किसिमले भन्यो भने अहिलेको हाम्रो पार्टी सङ्गठन चाहिँ एउटा ट्रान्जिट पनि हो क्या होइन। ट्रान्जिटमा सधैँ बसिँदैन नि, एकछिन बसिन्छ, आफ्नो काम गरिन्छ, जहाँ जाने हो त्यहाँ गइन्छ। त्यसैले यो एक किसिमको सङ्क्रमणकालीन अवस्थामा हामी छौँ। त्यसो हुँदा अहिलेलाई हामी यही व्यवस्थाबाट जाउँ, महाधिवेशन छिटो गर्ने, बरु त्यसको लागि महाधिवेशन हामीले भनेको त 75 सालको जेठ 3 गतेभन्दा 2 वर्षभित्र भनेपछि 67 सालमा हामीले गर्नु पर्थ्यो जेठ 3 गतेभित्रमा।
हुनु पर्यो भन्ने हो,
तर मलाई लाग्छ अब त्यो मितिमा सम्भव छैन। अर्को 6-7 महिना पछाडि भनौँ न, अर्को एक वर्षपछि महाधिवेशन गर्ने गरी हामीले तयारी गऱ्यौँ भने धेरै बाँकी छ नि।
अनि काम धेरै बाँकी छन्, तर विषय एउटा सानो विषयमा गिजो लिँदाखेरि नेकपामाथि र सरकारमाथि पनि प्रश्न उठ्ने गरेका छन्। यो तपाईँले नमाने पनि सत्य नै हो, उठेका छन् नि।
होइन, त्यो स्वाभाविक के छ भने यत्रो ठुलो पार्टीले यत्रो मुलुक चलाइरहेको छ, यति धेरै जनमत हामीले प्राप्त गरेका छौँ, एउटा सानो विभागमा किन विवाद गरेको होला भन्ने आम मान्छेको चासो हुनु मलाई लाग्छ कि हाम्रो पार्टीको हिसाबले त्यो नराम्रो कुरा होइन। किन पार्टी भनेको मिडियाको साथीहरूले पनि त आजको दिनमा नेकपा अथवा नेपाली काङ्ग्रेसलाई किन टिप्पणी गर्नुहुन्छ भने ती त सार्वजनिक संस्था हुन् नि, सार्वजनिक नभएर कुनै व्यक्तिको प्राइभेट संस्था भएको भए कम चासो हुन्थ्यो। यद्यपि आजका दिनमा प्राइभेट संस्थाहरूको पनि जवाफदेहिता हुन्छ। यी त राजनीतिक दल भने त सार्वजनिक संस्था हुन्, इन्स्टिट्युसनहरू हुन्। यसमा हरेक मान्छेको टिका टिप्पणी हुनु, आलोचना हुनु, त्यसलाई मैले अन्यथा ठान्दिनँ, त्यो हुनैपर्छ, तपाईँहरूको टिप्पणी हुनैपर्छ। त्यसले हामीलाई के सिकाउँछ भने जस्तो भन्नु न, एकजना कसैको मैले सुनेको थिएँ कि केबाट सिक्ने, सफलताबाट सिक्ने कि मिस्टेकबाट सिक्ने? मलाई लाग्छ सफलताबाट के सिक्यो भने देखेकै छ, त्यो अनुसार त गर्दै जाने हो। तर सबभन्दा कुनै व्यक्तिले सिक्ने भनेको मिस्टेकबाट सिक्ने हो। तपाईँको मिस्टेकबाट मैले सिक्ने हो, मेरो मिस्टेकबाट मैले सिक्ने होइन। मेरो मिस्टेकबाट सिक्न थाल्यो त भइगयो, मिस्टेक भयो गइहाल्यो, सिद्धियो। त्यस कारणले हामीले पनि आजको दिनमा जुन जनमत पाएका छौँ, हिजोका विगतका पार्टी र सरकार सञ्चालन गरेका अथवा विभिन्न राजनीतिक दलका मिस्टेक के भयो त हाम्रोमा? 70 सालको घटना किन घट्यो, त्यसको मिस्टेक के थियो, त्यहाँबाट हामीले सिक्नु पर्यो। गिरिजा बाबुले 48 सालमा बहुमत पाएको संसद विघटन गर्नुभयो, किन गर्नुभयो, के मिस्टेक थियो त्यहाँ, उहाँको मिस्टेकबाट सिक्ने गिरिजा प्रसाद।
अनि समय आउला, मिस्टेकबाट सिक्ने समय आउला।
त्यहाँदेखि आज हाम्रो नेतृत्वले पनि, हामी सबैले पनि अरू कसैका मिस्टेकबाट, गल्तीबाट, कमजोरीबाट, होइन, भुलहरूबाट सिक्नुपर्छ।
जस्तै मैले पार्टीको कुरै जोड्दै गर्दाखेरि एउटा कुरा अब अलिकति जोड्न पनि चाहेँ। अहिलेको यो सबै विवाद, योभन्दा अगाडिको एकता गर्दाखेरिदेखिकै विषयहरू सबै जोड्दाखेरि तपाईँको नि आफ्नो भनाइहरू पनि आएका थिए, अझ त्यसलाई पनि लिँदाखेरि अब पार्टीभित्र एउटा नयाँ युवा अझ भनौँ त्यो खालको नेतृत्व गर्न सक्नेको उपस्थिति हुनुपर्छ भन्ने पनि देखिन थालेको छ। यसमा राय के छ? जस्तै अहिलेको जुन तरिकाको गएको छ होइन, जस्तै कङ्ग्रेसमा पनि त्यस्तै भयो, कङ्ग्रेसमा पनि अहिले सभापतिको विकल्पमा एउटा नयाँ युवा आउनुपर्छ भन्ने खालको कुरा आइरहेका छन्।
अब मैले तपाईँको कुरा बुझेँ
नेकपा पनि यस ठाउँका यस विषय प्रवेश नगरेको त होइन नि।
होइन, यस्तो छ। अब मैले यो कुरा उठाउँदा एउटा त हाम्रो मिडियाको साथीहरूले पनि ठिक ढङ्गले यसलाई प्रस्तुति गरिदिनु भएको छैन, होइन। अर्को के छ भने बुझ्नेले पनि यसलाई ठिक ढङ्गले नबुझ्दा कहिलेकाहीँ अब चाहिँ यो केपी ओली र प्रचण्डलाई पो फाल्न लाग्यो कि क्या हो, यो अभियानमा थाल्यो कि क्या हो भन्ने हिसाबले पनि मलाई टिप्पणी भइरहेको छ, होइन।
टिप्पणी तपाईँलाई भने जस्तै टिप्पणी त हुन्छ नै।
तर म तपाईँलाई के भन्छु भने कुनै पनि नेतृत्वको एउटा युग हुन्छ के। मैले भनेको के हो भने अब हाम्रो अघिल्लो पुस्ता भनेर जसलाई हामी भन्छौँ, होइन, यो चाहिँ 7 सालमा 6 सालमा हाम्रो पार्टी बनेको हो, 6 सालको पुस्ता त हामीसँग छैन अब। त्यसपछि पार्टीलाई पुनर्गठन गर्ने पुस्ता भनेको यो 27-28 सालदेखिको पुस्ता हो, जुन पुस्ताको आज नेतृत्व हामीले लगातार त्यो नेतृत्व आइरहेको छ। तत्कालीन एमालेतिर अब भनौँ न केपी ओली, माधव नेपाल, झलनाथजी त्यो पुस्ताको हुनुहुन्छ, होइन। उता माओवादीतिर प्रचण्ड कामरेड त्यो पुस्ताको हुनुहुन्थ्यो, होइन, अरू नेताहरू पनि हुनुहुन्थ्यो। भनेपछि अहिलेसम्म कन्टिन्युस अब यो पुस्ताले यहाँसम्म ल्यायो, यो त्यो छ।
अहिले पनि हेर्दाखेरि त अझै पनि लामो समय त गर्ला जस्तो देखियो नि त,
त्यसलाई मलाई सक्न दिनु। यही पुस्ताले ठुल्ठुला क्रान्ति गर्यो, होइन। 46 सालको क्रान्ति यो पुस्ताले गर्यो, 10 वर्षको जनयुद्ध यो पुस्ताले गर्यो, 62-63को क्रान्तिको अगुवाई यो पुस्ताले गर्यो, होइन। भनेको त्यसले मात्रै गरेन कि त्यसको पछाडि अरू पनि छ नि त। तर अब मलाई लाग्छ कि क्रमशः अब पुस्तान्तरण हुने अवस्था आइरहेको छ।
त्यो देखिएको पनि छ।
भनेपछि के छ भने अब उमेरले पनि परिस्थितिले पनि पुरानो पुस्तालाई त क्रमशः, होइन, एउटा सम्मानित हिसाबले मैले यहाँ के भन्छु भने हाम्रो देशका पार्टीहरू, दुनियाँका पार्टीहरू किन फुट्छन् भन्दा नेतृत्वमा ल्याइसकेपछि त्यो नेतालाई सम्मानजनक ढङ्गले त्यसको विदाई गर्ने भनौँ न, सम्मानजनक ढङ्गले विदाई नगरेर अपमानित हुनुपर्दाखेरि चाहिँ पार्टीहरू फुटेका छन्। त्यस कारणले हामीले यो कुरा सावधानी अपनाउनुपर्छ कि हामी त्यस्तो जटिल फेजमा छौँ, दुईवटा पार्टी एक भएका छौँ, मिल्दै नमिल्ने पार्टी मिलेर आएका हौँ। त्यस कारण अब हामीले यो अघिल्लो पुस्ताको विदाई पनि एकदम सम्मानजनक ढङ्गले गर्नुपर्छ, नत्र भने यो दुर्घटनामा पर्न सक्छ। त्यस कारणले हामीले जो अब पार्टीमा पछिल्लो पुस्ताले नेतृत्व लिन्छ, हामी लिन्छौँ भनिरहेका छौँ नि, हामीले अपनाउनु पर्ने सावधानी त्यो हो। सम्मानजनक ढङ्गको विदाई, नयाँ पुस्ताको चाहिँ नि उदय, यो एउटा प्रक्रियाबाट हुन्छ, मैले चाहेर हुँदैन।
खैर त्यो किन भन्दा जस्तै त्यो पनि देखिएको छ नि,
किनभने यो फेरि के छ भने आम पार्टी सदस्यले यो रुचाउँछन् कि रुचाउँदैनन् त्यो पनि त हेर्नु पऱ्यो नि। मैले मात्रै म पार्टीको फलानु हुन्छु भनेर चाहेर भएन नि, मलाई त्यो रुचाउँछ कि रुचाउँदैन। फेरि मानौँ न आउने महाधिवेशनमा पनि केपी ओली र प्रचण्डलाई नै पार्टी अध्यक्ष बनाएर जान्छ कि हाम्रो पार्टी, अथवा हाम्रो पार्टीको आम पङ्क्तिले त्यही माग गर्छ कि, अथवा केपी ओली र प्रचण्डलाई तपाईँहरू अभिभावक बनेर बस्नुहोस्, अब अर्को कुनै व्यक्तिमा नेतृत्व हस्तान्तरण गरौँ, अथवा त्यो तहका नेताहरूको जुन एउटा समूह छ उहाँहरूलाई कुनै एउटा सम्मानजनक होइन पार्टीको उहाँहरूको आजसम्मको हिस्ट्री, योगदान, उहाँहरूले पुर्याउनु भएका भूमिकाहरूलाई सम्मान गर्दै कुनै एउटा ठाउँमा राखेर अरू मान्छेले पार्टी चलाउँछ कि, त्यो त हामी आउने महाधिवेशनमा हामी छलफल गर्छौँ।
अनि त्यो त हाल त देखिँदैन, जस्तै गरौँला, तर त्यो अहिले यसो हेर्ने दृष्टान्त हेर्ने हो भने त्यो अहिले देखिने अवस्थामा छैन।
त्यो त होइन देखिने भन्ने कुरा।
जस्तै माधव कुमार नेपालपछि झलनाथ खनाल, झलनाथ खनालपछि माधव कुमार नेपाल, अहिले पनि उहाँहरू आफ्नो असन्तुष्ट हुनुहुन्छ। जसरी तपाईँहरूले भने जस्तै एउटा सम्मानपूर्वक उहाँहरूलाई अभिभावकको गर्ने हुँदा पनि उहाँहरू आफ्नो असन्तुष्टि बोकेर हिँड्नु भएको छ, नेतृत्वसँग
अनि फेरि सँगसँगै यो पनि तपाईँहरूले देख्नु पऱ्यो नि त, हाम्रो तत्कालीन एमाले नै त्यो पार्टी हो जसले नेतृत्व बदल्दै बदलिएका नेताहरू, यहाँ सुन्नु, यहाँ होइन एउटा राम्रो संस्कृति हामीले बसालेका छौँ नि, जो नेता बदलिन्छ त्यो नेता त्यही पार्टीमा बसेको छ।
गरेको छ, त्यसमा दुई मत छैन।
जस्तो तपाईँलाई म भन्छु, अलिकति एक मिनटमा म हाम्रो हिस्ट्री बताइदिन्छु। 40 सालमा हामीले पार्टी महासचिव चेन्ज गऱ्यौँ, सीपी मैनालीको ठाउँमा झलनाथ खनाल आउनुभयो, सीपी मैनाली त्यही पार्टीमा बस्नुभयो। 46 सालमा मदन भण्डारीलाई महासचिव बनायौँ, सीपी मैनाली झलनाथ खनाल पूर्व महासचिवहरू त्यही पार्टीमा आउनुभयो।
हुनुहुन्थ्यो,
मदन भण्डारीको हत्यापछि माधव नेपाल पार्टीको महासचिव हुनुभयो, पूर्व महासचिव पार्टी प्रमुखहरू त्यहीँ हुनुभयो हो। छैटौँ महाधिवेशनमा माधव नेपाल पार्टीको चिफ प्रमुख हुनुभयो, महासचिव मनमोहन अधिकारी पार्टी अध्यक्ष हुनुभयो, पूर्व नेताहरू त्यहीँ थिए हो। सातौँमा त्यही भयो। आठौँमा झलनाथ खनालजी पार्टीको अध्यक्ष हुनुभयो, पूर्व पार्टीका प्रमुखहरू सबै त्यही पार्टीमा थिए।
त्यही
नौँ महाधिवेशनमा केपी ओली हुँदा पनि पूर्व प्रमुखहरू त्यही पार्टीमा थिए। भनेपछि जो प्रमुख भएर आउँछ त्यसले आफूभन्दा पूर्वका प्रमुखहरूलाई व्यवस्थापन गर्ने उसको दायित्व हुन्छ। अनेक अभ्यास छन् नि, जस्तो भनौँ न तपाईँ इन्डियामा आज बीजेपीको कुरा गर्नुहुन्छ भने नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँको पार्टीका 3जना पार्टी अध्यक्षहरू उहाँको क्याबिनेटमा हुनुहुन्छ। नरेन्द्र मोदी कहिले पनि पार्टी चिफ हुनु भएन। कसरी बसे त ती 3जना अध्यक्ष बसिरहेका छन् त? अभ्यास त हुँदो रहेछ। हाम्रोमा त्यो सम्भव छ कि छैन, होइन?
त्यो फरक पाटो होला।
फरक ढङ्गले हामीले व्याख्या गर्ला। त्यसैले यो एउटा लामो अभ्यास छ। तर अर्को हाम्रो काउन्टर पार्टको हिसाबले हेर्ने नेपाली कङ्ग्रेसमा हेर्नुहुन्छ भने कुनै पनि पार्टी प्रमुखको मृत्यु भएपछि मात्रै अर्को पार्टी प्रमुख भएको छ।
सामाजिक सञ्जालमा केही दर्शकले, तपाईँका शुभचिन्तकले केही प्रश्न गर्न हामीलाई सुझाउनु भएको छ, तपाईँको अनुमतिमा प्रश्न गर्न चाहन्छु। केही केही प्रश्न छन्, यद्यपि तपाईँलाई त्यो सही नहुन सक्छ, यद्यपि मैले केही छानेको पनि छु। केही दिन अगाडि असन्तुष्ट पक्षसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै छलफल गर्नुभयो भन्ने कुरा पनि आएका थिए। अझ भनौँ योगेश भट्टराई एउटा त्यस्तो पात्र पनि हो जो केही समय असन्तुष्ट थिए, टिका टिप्पणी गर्दै आएका थिए, पछिल्लो समय लचिलो बनेका छन् भन्ने पनि आएका छन्। त्यसैमा जोडेर प्रश्न आएको छ एउटा, योगेश भट्टराई कतै आश र त्रासमा लोभिएर अहिले शान्त, अलिकति टिका टिप्पणी नगरेर सुझाव दिने गरेको हो कि भन्ने आएको छ, यसको तपाईँको भनाइ के छ?
हेर्नुहोस्, अब मेरो बारेमा पर्सनल कुराहरू मैले आफै गर्नु पनि त्यति राम्रो होइन, तर मलाई सोधिहाल्नुभयो होइन।
उठाएका प्रश्न हुन्।
त्यसमा मेरो भनाइ के छ भने म पार्टीभित्र कहिल्यै पनि एउटा क्रिटिकल एप्रोच गर्ने मान्छे हुँ, आलोचनात्मक दृष्टिकोण राख्छु। आज पनि प्रधानमन्त्रीसँग नै तपाईँले जोडेर मलाई त्यो प्रश्न सोध्नु भएको हो। प्रधानमन्त्रीसँग आज पनि मेरो त्यही सम्बन्ध छ, आलोचनात्मक सम्बन्ध छ। तर म पार्टीको सत्तारूढ दलको सांसद हुँ, त्यो कुरा मैले भुल्नु हुँदैन।
यसलाई फेरि मैले अन्यथा रूपमा बुझाएको छैन है तपाईँलाई फेरि।
त्यसकारणले पार्टीको आलोचना गरिरहँदा पार्टीको जनमत नबिग्रियोस्, नेतृत्वको बिचमा अनेकता नफैलियोस् र पार्टीको एकता कमजोर नहोस् भन्ने कुरा आलोचना गर्ने म जस्ता व्यक्तिले हरदम सचेत हुनुपर्छ। जसले पार्टी चलाएका छन्, सरकार चलाएका छन्, त्यो साइडबाट बुझ्नुपर्ने कुरा के छ भने हामीले पार्टी र सरकार चलाइरहँदा हामीले कतै पार्टी एकतालाई कमजोर बनाइरहेका छौँ कि होइन? हामी चाहिँ नि होइन, कहिलेकाहीँ हुन्छ नि गाडा चाहिँ पछाडि हुनुपर्ने, गोरु अगाडि हुनुपर्ने होइन, गाडा अगाडि गोरु पछाडि भयो भने त तानिँदैन नि, त्यस्तो भएको छ कि? अर्को कुरा तपाईँको जहिले पनि के गर्नुपर्छ भने आफ्नो कम्पिटिटरलाई सम्मान गर्नुपर्छ। हाम्रो नेपालमा यस विषयमा हामीले धेरै बहस गर्नुपर्छ, तर लोकतन्त्रमा प्रतिस्पर्धात्मक राजनीतिमा त्यो त्यो संस्कार हामीले विकास गर्नुपर्छ कि जो तपाईँको कम्पिटिटर हो सबभन्दा बढी सम्मान उसलाई गर्नुहोस्, होइन।
गर्नुपर्छ, त्यो त फ्याक्ट कुरै हो,
हाम्रोमा पछिल्लो कालमा चाहे पार्टीभित्र होस् पार्टी बाहिर होस्, होइन, हामी अर्कोलाई कम सम्मान गर्छौँ, उसलाई नजरअन्दाज गर्छौँ। त्यसले गर्दा कतिपय खतरनाक परिणाम पनि हामीले भोग्दै आएका छौँ।
भोगिया छ।
त्यसले मेरो के छ भने हरेक नेतासँग मेरो चाहिँ आलोचनात्मक सम्बन्ध हुन्छ। कमजोरीहरूको आज पनि मैले टिप्पणी गरेको छु। तपाईँले भन्नुभयो प्रधानमन्त्रीले पछिल्लो कालमा कन्सल्टेसनहरू बढाउनु भएको छ, मलाई एकदमै त्यसले म खुसी छु कि प्रधानमन्त्रीले विगतबाट के कमजोरी भए भन्ने कुराबाट लेसन लिँदै, होइन, पार्टीलाई अझै बृहत रूपमा एकताबद्ध बनाउँदै, होइन, जस्तो भनौँ न स्कुल विभागकै कुरा पनि त प्रधानमन्त्रीले कुनै अडान लिन सक्नुहुन्थ्यो नि, तर तपाईँले आजसम्म केपी ओलीको यो अडान छ स्कुल विभागमा भन्ने त तपाईँले सुन्नु भएको छैन नि।
बहस भयो, यसले त राम्रै काम गर्यो।
किन उहाँले त्यो गर्नुभएको छ भने सकेसम्म यसलाई फ्लेक्जिबल अवस्थामा हल गरौँ भन्ने त दुइटै अध्यक्षको त्यो भावना रहेछ नि त। तब त यो विषय अलिकति ठिक छ। कहिलेकाहीँ के हुन्छ भने छिटो निर्णय गर्नु पनि नेतृत्वको कला हो, विशेषता हो। कहिलेकाहीँ ढिलो निर्णय गर्नु पनि नेतृत्वको विशेषता हुन्छ। कतिपय विवादास्पद मुद्दाहरू अलिकति ढिलो निर्णय गर्दैमा केही बिग्रिँदैन। यदि असाध्यै बिग्रिने छ, इमर्जेन्सी छ भने त जस्तोसुकै परिणाम आओस् गर्नु पर्यो, त्यसबाट पछि हट्ने कुरा भएन, जोखिम मोल्नु पर्यो। तर कतिपय कुरा यस्ता हुन्छन् कि जसलाई अलिकति केही समय धकेल दिँदा पनि केही फरक पर्दैन नि त। हाम्रो स्कुल विभाग 2 दिन पछाडि धकेल्दा के फरक पर्छ? यदि त्यस बिचमा इन्फर्मल छलफलहरू, कन्सल्टेसनहरूबाट कुनै निष्कर्ष निस्किन्छ भने त त्यो राम्रो हो। त्यस कारणले आज प्रधानमन्त्रीले, हाम्रो पार्टी अध्यक्षले, दुवै अध्यक्षहरूले जसरी कन्सल्टेसनहरू बढाउनु भएको छ, छलफल गर्नुभएको छ भनेर मिडियामा हामी सुनिराखेका छौँ, होइन, नेताहरूलाई पनि बोलाएर छलफल गरिरहनु भएको छ सरकारको बारेमा, पार्टीको बारेमा, त्यो त राम्रो कुरा हो नि।
खैर, यो प्रश्नले तपाईँलाई सायद मैले अर्को अर्थ लाग्ने गरी त सोधेको छैन, सायदै मैले त्यो नहोस् भन्ने पनि मेरो चाहना छ। यद्यपि सामाजिक सञ्जालमा आएका प्रश्न हुन्, त्यसलाई केही मैले महत्त्वपूर्ण मानेर सोधेको हो। अलिकति सरकारको कुरा गरौँ, जहाँ जहाँ हामीसँग समय अत्यन्त कम छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, बहुमतको सरकार छ, मन्त्रालयहरू केही मन्त्रालय खाली छन्, काम कारबाही राम्रो हुन सकेका छैनन्, बेला बेला मन्त्रीमण्डल फेरबदलको कुरा पनि आउँछ। अहिलेको अवस्थामा सरकार पार्टीका कारणले गर्दा एक अलिकति सरकारको काम कारबाही सन्तुष्ट हुने खालको देखिएको छैन, त्यसमा पार्टीकै नेताहरूले पनि स्वीकार्नु भएको छ। तपाईँको धारणामा एउटा सांसद पनि हुनुहुन्छ तपाईँ, सरकारको काम कारबाही नजिकबाट निहाली पनि रहनुभएको छ। यो सरकार अब पनि बाँकी दिनमा यस्तै हो कि यसले अलिकति सच्चिने प्रयास गर्दैछ कि नेतृत्वकै कुरा गर्दा अथवा अध्यक्षकै कुरा गर्दा सच्चिने प्रयासमा छ, यो यस्तै रहन्छ, के छ?
अब यसमा मलाई के लाग्छ भने म सरकारबाट बाहिर बसेर हेर्दाखेरि मलाई के लाग्छ भने सरकारले आफ्नो सार्वजनिक प्रस्तुतिबाट बढी आलोचना खेप्नु परेको हो। उसले काम गर्यो कि गरेन भन्ने कुराबाट होइन, सार्वजनिक प्रस्तुतिहरूमा सरकारको पक्षपोषण गर्ने ठाउँबाट राम्रो प्रस्तुति भएको छैन, शिष्टतापूर्वक प्रस्तुति भएको छैन, लजिकल ढङ्गले प्रस्तुति भएको छैन, त्यस कारणले केही समस्या आएको हो। न त यो सरकार आएपछि नेपालको अर्थतन्त्र बिग्रियो त, हामीले हेरौँ न त एकपल्ट ल, 6% विकास दरबाट हामी 7% पुग्यौँ। आउने 3 वर्ष 4 वर्षमा हामी झन्डै 10% विकास दरमा पुग्छौँ। यो बाटोबाट हामी गयौँ भने जहाँ जाँदैछौँ नि जान्छौँ, हामी राम्रै ठाउँमा जान्छौँ। मान्छेलाई अचम्म लाग्छ नि त, आज नेपालले होइन लोड सेडिङ हामीले अन्त्य गऱ्यौँ, कसरी गऱ्यौँ त भन्दा भारतबाट झन्डै 450 500 कति मेगावाट बिजुली हामीले किन्यौँ, तब लोड सेडिङ अन्त्य भएको होइन। तर आज नेपालले इतिहासमा पहिलोपटक बिजुली बेच्यो, यो कुरालाई हामीले कसरी बुझ्ने? केपी ओलीको सरकार आएपछि हिजो मात्रै मैले मिडियामा हेरेँ 780 किलोमिटर ट्रान्समिसन लाइन, बिजुली प्रसारण गर्ने लाइन चाहिँ बन्यो।
त्यो मात्र होइन, भूपरिवेष्टित मुलुकबाट अब हटेको छ होइन, ती छन्।
अब चिनसँगको पार, यी थुप्रै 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 विषय छन् के।
भनेको मतलब सरकारले आफूलाई कसरी प्रस्तुत गर्ने विषय तपाईँले भने जस्तै प्रस्तुत गर्न नसक्दाको परिणाम सरकारमाथि ब्याकफायर हुने, सरकारमाथि आलोचना टिका टिप्पणी भइरहने सबै कारण यिनै हुन् त,
तर के छ भने होइन, तपाईँ असाध्यै राम्रो हुनुहुन्छ, असाध्यै राम्रो हुनुहुन्छ तपाईँ, होइन, तर तपाईँको बोली वचन राम्रो छैन भने मान्छेले तपाईँलाई तपाईँको भित्रै पक्ष कम बुझ्या हुन्छ कि, हेर्छ के छ भने बाहिर आवरण हेर्छ नि, त्यो ढङ्गले तपाईँमाथि टिप्पणी हुन्छ होइन।
अनि बनावटै हो।
त्यसैले मैले भनेको ज्यादा टिप्पणी चाहिँ सरकारका बसेका साथीहरूको अभिव्यक्तिहरूबाट ज्यादा यो टिप्पणी आएको छ र यसमा लगातार आलोचना भएपछि सम्भवतः पछिल्ला दिनमा यसमा केही सुधार पनि भएको छ। प्रधानमन्त्रीले नै ज्यादा निर्देशन पनि गर्नुभएको छ मन्त्रीहरूलाई, सचिवहरूलाई, अरूलाई होइन, पार्टीका खास गरिकन प्रधानमन्त्रीसँग नजिक बसेका साथीहरूलाई हैन, निर्देशन गरेको, अलिकति मिडियामा जाँदा राम्रो भाषा शैलीमा जानुस् भनेको, त्यस्तो हामीले थाहा पाएका छौँ। प्रधानमन्त्रीको इनिसिएसन त्यो छ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले मैले धेरै ठाउँ भनेको छु कि आज अब हामी इतिहासकै, नेपालको इतिहासकै सबैभन्दा राम्रो अवसर प्राप्त नेपाल कम्युनिस्ट पार्टी हो, त्यो प्राप्त गरेका छौँ हामीले। त्यसैले आउने 3 वर्ष 3.5 वर्षपछिको चुनावमा जाँदा हामीले यो गर्न सकेनौँ, ऊ गर्न सकेनौँ, यसले गर्न दिएन, उसले गर्न दिएन भन्ने छुट हामीलाई छैन। हामीले के गर्यौँ परिणाममा के अर्थतन्त्र हामीले के गर्यौँ, रोजगारी कति सिर्जना गऱ्यौँ, राष्ट्रिय पुँजी कति विकास भयो, अन्तर्राष्ट्रिय पुँजी कति यहाँ चाहिँ लगानी भयो, होइन, हाम्रो शिक्षाको, स्वास्थ्यको, रोजगारीको, सामाजिक असमानताका, महिलाको सबैको स्थिति कहाँ पुग्यो भन्ने एउटा डाटा हामी दिन्छौँ नि, एउटा ग्राफ, होइन।
गर्नु धेरै छ।
हामी त त्यो जनतालाई अब यो गर्छौँ, यो गर्न हामीले सकेनौँ भनेर जाने होइन नि। यति गऱ्यौँ, अब यति गर्नुपर्नेछ, यो स्टेपबाट अब हामी अगाडि जान्छौँ है भन्नका निम्ति हामी जाने हो।
खैर त्यसमा
त्यो च्यालेन्ज हामीलाई छ नि, होइन, त्यो नेकपालाई छ नि।
खैर अझै पनि बाँकी छ समय,
त्यही त दुई तिहाई बहुमत ल्यायो, केही पनि गर्न सकेनौँ भनेर लज्जास्पद ढङ्गले टोपीले मुख छोपेर त हामी भोट माग्न जाँदैनौँ नि। अनुहार त छुट पनि छैन, त्यो प्रष्टै जनतामा देखिने गरी नै हामी जान्छौँ नि, भाग्ने होइन नि त हामी त।
छुट पनि छैन अब त। खैर ल अन्त्यमा एउटा सामाजिक सञ्जालमा आएको एउटा प्रश्न छ, अन्तिम प्रश्न र छोटो उत्तरको आशमा। पर्यटन मन्त्रालय खाली छ, नागरिक उड्डयन तथा संस्कृति मन्त्रालय भन्ने खाली छ। धेरैको चाहना, धेरैले सोचेका, धेरैले उठाएका योगेश भट्टराईलाई त्यो मन्त्रालयमा मन्त्री हुने चाहना छ भन्ने छ। मलाई एकदम छोटो, यसलाई मैले टिका टिप्पणी गर्न चाहिने, यसलाई ठुलो पनि बनाउन चाहन्न। तपाईँको चाहना छ या छैन? यदि पायो भने तपाईँ त्यो जिम्मेवारी लिन सक्नुहुन्छ?
यो प्रधानमन्त्रीमा डिपेन्ड हुन्छ,
जिम्मेवारी सुम्पियो भने तपाईँ?
प्रधानमन्त्रीमा डिपेन्ड हुन्छ। प्रधानमन्त्रीले, पार्टी नेताहरूले, पार्टीको नेतृत्वको कोर टिमले मलाई के भन्छ त्यस आधारमा उहाँहरूसँग सल्लाह गरेर मैले जिम्मेवारी पुरा गर्ने नगर्ने अथवा त्यहाँ जाने नजाने म त्यसरी निश्चित गर्छु। यसमा मेरो चाहिँ यस र नोको जवाब हुँदैन र त्यसको निम्ति एकदमै दौडधुप मैले गरेको छैन, यति मात्रै तपाईँलाई भनौँ।
खैर हस्, समयको लागि धेरै धेरै धन्यवाद।
बाहिर हेर्दा चाहिँ ज्यादै दौडधुप गरिराखेको छ, होइन। तपाईँले कतिपल्ट मलाई बोलाउनु भयो, यहाँ आउनु पाएको थिइनँ, सायद त्यही मन्त्री माग्न पो दौडिया छ कि भन्ने लाग्यो होला। त्यो दौडिया छैन, म दौडिया छैन।
खैर यो प्रश्न उल्टो सक्छ।
त्यस कारण पार्टीभित्र एउटा राम्रो जेन्टलम्यान को त्यो चाहिँ सहमति भएपछि, भद्र सहमति भनौँ न, भद्र सहमतिहरू हुन्छन्। त्यस प्रक्रियामा प्रधानमन्त्रीसँग मेरो पनि सल्लाह होला, अरू नेताहरूको पनि सल्लाह होला, सल्लाहबाट हामी यो निष्कर्षमा पुग्छौँ।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता एवं सांसद योगेश भट्टराई। उहाँसँगको आजको संवादमा पार्टीको एकता र सँगसँगै सरकार र उहाँको आफ्नो धारणा राख्दै आजको यो छ प्रश्न यति नै। हामी फरक पात्र, व्यक्ति र व्यक्तित्वसँग पुनः उपस्थित हुनेछौँ। नमस्ते।